नेपालमा संवेदनशील विषयका समस्या र काम गर्न पनि दबावमूलक आन्दोलन, प्रदर्शन वा विरोध गर्नुपर्छ भन्दा अत्युक्ति नहोला। आधारभूत र सामान्य काम चलाउ काम गर्न पनि महेन्द्र राजमार्गमा साङ्केतिक विरोध गरेपछि निर्माण कम्पनीका मेसिन, औजार र श्रमिकहरू परिचालन भएका छन्। देशकै मेरुदण्डको रूपमा रहेको बुटवल नारायणगढ खण्ड स्तर उन्नतिकै क्रममा छ। चाइनाको प्रतिष्ठित कम्पनी चाइना स्टेट कर्पोरेसनले यहाँ काम गरिरहेको छ। विस्तारको क्रममा रहेको सडकमा सहज र सजिलोसँग यात्रु तथा मालवाहक साधनहरू आवागमन हुनुपर्ने, सेवाग्राही तथा सडक उपभोक्तालाई जोखिमयुक्त सडक हुन नहुने, मानव स्वास्थ्य पर्यावरणमा प्रतिकूल असर पार्ने खालको प्रदूषण हुन नहुने लगायत अन्य थुप्रै मापदण्ड र शर्तहरू पालना गर्दै निर्माण कार्य गर्नुपर्ने यस आयोजनामा कम्पनीको दायित्व रहेको छ। तर यसको ठिक उल्टो यहाँको सडक मुस्ताङ कर्णालीको हुम्ला जुम्लाको भन्दा पनि धेरै जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता रहेको यो खण्ड हुँदै पूर्व पश्चिम यात्रा गर्ने यात्रु चालकहरू सुनाउँछन्। सडकको दायाँ बायाँ घर भएका नागरिकहरू सडकबाट निस्किएको प्रदूषित धुलोका कारण आजित छन्। सुस्त गतिमा काम हुँदा एक वर्ष अगाडिदेखि जोतेर छाडेका बजार बस्ती नजिकको क्षेत्रमा समेत प्रभावकारी काम नहुँदा स्वतस्फूर्त रूपमा स्थानीयहरू आक्रोशित हुन थालेका छन्। यसै क्रममा आज शनिबार बिहान देवचुली 15 प्रगति नगरमा स्थानीयले महेन्द्र राजमार्गमा साङ्केतिक विरोध जनाए। सडक निर्माण कम्पनी चाइना स्टेट कर्पोरेसनले लामो समयदेखि बजार क्षेत्रमा सडकको काम लथालिङ्ग पारेर छोडेको भन्दै राजमार्गमै खाट तेर्स्याएर उनीहरू विरोधमा उत्रिएका हुन्। शनिबार बिहान राजमार्गमा उत्रेका बजारवासीले सडकको आवागमनमा पर्ने गरेको अप्ठ्यारो बाहेक सडकको काम अगाडि नबढ्दा स्थानीयवासीको स्वास्थ्यमा गम्भीर असर परेकोले सम्बन्धित निकाय र कम्पनीको ध्यानाकर्षणका लागि साङ्केतिक रूपमा दबावमूलक कार्यका लागि सडकमा उत्रिनु परेको बताए। स्वास्थ्यका दृष्टिले श्वास प्रश्वासका साथै यतिबेला उच्च जोखिम रहेको डेङ्गु सङ्क्रमणको त्रास बढेको स्थानीय जीवन श्रेष्ठले बताए। उनले सके कालोपत्रे सम्पन्न गर्न, नत्र तत्कालका लागि सडक क्षेत्रमा परेका खाल्डाखुल्डी पुर्न, प्रगतिनगर चोकमै 4 महिनादेखि अलपत्र परेको कलभटको काम सम्पन्न गर्न र नाला व्यवस्थित गर्नुपर्ने माग रहेको सुनाए।
बजारलाई अलिकति अव्यवस्थित तरिकाले छोडेको हुनाले हाम्रो माग भनेको यो बजारमा रहेका यो नाली बनाउनु छ, यो खाल्टाखुल्टी पुर्नु पर्यो, कमसेकम धुलो उड्न भएन। यहाँ बस्ने व्यवसायीहरू, यहाँ बस्ने बासिन्दाहरू कमसेकम स्वस्थ तरिकाले बस्न पाउनु पर्यो भन्ने हाम्रो माग हो। हाम्रो यो माग पुरा नभएसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ। कमसेकम अहिले यो डेङ्गुको महामारी छ, यो अहिलेको यो बर्खाले गर्दाखेरि मान्छेको घरभित्र पानी पर्ने अवस्था भइरहेको छ। अब यसलाई अब कमसेकम चाइनिज कम्पनीले छिटोभन्दा छिटो हाम्रो माग पुरा गरिदिन पर्यो, होइन भने हामी दोस्रो आन्दोलन गर्न तयार छौँ। त्योभन्दा अगाडि यहाँले पक्कै पनि हाम्रो माग पुरा गर्नुहुनेछ। हाम्रो धेरै ठुलो माग छैन, यो बाटो सकिन्छ अहिले पिच गर्न पर्यो, यदि सकिँदैन यो खाल्टाखुल्टो पुरेर कमसेकम पानी जम्ने यो खाल्टाखुल्टी चाहिँ पुर्न पर्यो, नालीहरू व्यवस्थित गराउनु पर्यो। हाम्रो
विरोधमा उत्रेका स्थानीयका अनुसार कम्पनीले पटक पटक काम सुरु गर्ने प्रतिबद्धता जनाए पनि बेवास्ता गरेका कारण अब प्रतिबद्धता नभई फिल्डमै मेसिन, औजार र मजदुर प्रयोग गरेर काम नथालेसम्म निर्माण कम्पनीका साधनहरू रोक्ने चेतावनी दिए।
जिम्मेवारी कसले लिन्छ नि त सर? हामीले पनि रहर मानेर आज एक दिन कुरो गरे होइन नि सर।
सुन्नु सर, जिम्मेवार होइन म सुन्नु सर, मैले भनेको यो मात्रै भन्दा पनि सुन्नु न,
योभन्दा अगाडि कति अनुरोध गरियो सर, गरिएन। धुलो हेर्नु त सर, हजुरहरू जागिरे हो, हजुरको जागिरको कुरा आउँछ सर। हामी जनता हो, हामीले दुःख पाउन हुँदैन। त्यो बाकायदा साथ सम्झौता पत्रमा उल्लेख भएका कुरा यहाँ लागू हुँदैन भने यो कुनै पनि तहका
होइन मैले भनेको
यस्तो के सर, हामीले धुलो खानु पर्दा तपाईँले पनि महसुस गर्नुपर्छ कि यो धुलो कस्तो हुन्छ होला भन्ने कुरा।
मान्छे आएर हामीलाई फकाउने। आज हिँडौँ त, ल रोकेर धुलोमा हिँडौँ न।
सर, मेरो जागिर सर, मेरो घाँटीको अपरेसन भएको क्या सर, मेरो 10 वर्ष भयो, मेरो पार्टीको जागिर हो होइन।
पीडितले पीडितलाई थाहा हुन्छ पीडित कस्तो भन्ने कुरा, कति समस्या पर्छ अनुभव गर्नुहोस् त।
म।
स्थानीयवासी अवरोधमा उत्रिएको जानकारी पश्चात कम्पनीका तर्फबाट उपस्थित प्रतिनिधिले छिट्टै काम थाल्ने आश्वासन दिए, तर आश्वासनले नहुने भन्दै स्थानीय आक्रोशित भएपछि आजै दिउँसो 1 बजेपछि मेसिन, औजार र श्रमिक प्रयोग गरेर कम्पनीले काम सुरु गरेको छ। तत्काललाई बजार क्षेत्रमा कलभर्ट थुनिएर जमेको फोहोर पानीलाई कलभर्टबाट पार गराउने, खाल्डाखुल्डी पुर्ने काममा कम्पनी लागेको छ। साङ्केतिक विरोधमा वडा नम्बर 15 का जनप्रतिनिधि, प्रगतिनगर बजार व्यवस्थापन समिति, नवप्रगति युवा क्लब, टोल सुधार समितिका प्रतिनिधि लगायत बजारवासी व्यवसायीको सहभागिता रहेको थियो। अहिले विरोधको गतिविधि रोकेर स्थानीयवासीले कम्पनीले गरिरहेको काम नियालिरहेका छन्।